तपाईहरुले माया गरेर, तपाईहरु मेरो भगवान हो। मलाई 79 सालको मङ्सिरको चुनावमा अत्याधिक मत हालेर तपाईहरुको अमूल्य मत दिएर मलाई प्रतिनिधि सभामा पुर्याउनु भएको छ। यो हाम्रो माननीय धेर बोल्दिन, हाउसतिर देख्दिन, यो कता गयो होला भनेर सोध्नु भएको छ होला। गर्दाखेरि मै हो खम्बिर, तपाईले ठुलो भारी बोकाइदिनु भएको छ। पहिलो वर्ष बजेटमा म्याग्दीमा कमै आएको हो, दोस्रो वर्ष मैले केही बुझेको छु गर्दा म्याग्दीमा सोचे जस्तो बजेट नआए तापनि पहिलाभन्दा धेरै बजेट आएको छ। र मैले मोटामोटी हाइलाइटमा भन्नुपर्दा अब दरबाङदेखि धारापानीसम्म कालोपत्रको लागि 50 करोड छ। त्यस्तै गरेर सिवाङदेखि धोरपाटन जोड्ने बाटोलाई 50 करोड छ। यो महिनाभित्रै टेन्डर हुनेवाला छ, सम्बन्धित मन्त्रालयबाट टेन्डर हुनेवाला छ। 50 करोड सङ्घबाट आउँदैछ। 50 करोड गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र दाईसम्म हरेक दिन, हिजो बिहान नै तरुणका साथीहरू हुनुहुन्थ्यो, यो विषयमा पनि मैले कुरा गरेको थिएँ। एक महिनाभित्र टेन्डर हुन्छ भन्नुभएको छ। त्यस्तै गरेर फापरखेतदेखि तल तातपानी बजार तटबन्धनको लागि 2078 सालमा श्रद्धेय हाम्रो पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, यही सिरीले लेखेको थियो, झन्डै फागुनको 11 गते हो कि क्या हो, उसकै राइटिङमा लेखेको थियो। उहाँले तातोपानी बजार संरक्षणको लागि उहाँले तोक लगाएर प्रधानमन्त्री कार्यालयबाट तोक लगाएर त्यो प्रोसेस अगाडि बढेको थियो। त्यो पनि अब 2 हप्ताभित्र टेन्डर हुँदैछ। त्यस्तै गरेर बेनी यो खुला मुखदेखि जिल्ला प्रशासनसम्म त्यहाँ पनि झन्डै 6.5 करोडको त्यो पनि टेन्डर हुँदैछ। त्यस्तै गरेर ठुला ठुला खानेपानी योजनाहरू बेनी भोक्ते खोला खानेपानी योजनाको पनि 48 करोडको बजेट सुनिश्चित भइसकेको छ। त्यस्तै गरेर भगवतीको पनि अस्ति भर्खरै 10 करोडको सुनिश्चित भइसकेको छ, त्यो झन्डै 40 करोडको हुन्छ। त्यस्तै गरेर अब यो हाम्रो यो बाङ्गे पहिरोको लागि पनि प्रोसेस अगाडि बढेको छ। यहाँ बिहान मलाई एकजना हाम्रा इकाइ सभापति, हाम्रो वडा नम्बर 6 को सभापतिज्यूले मलाई एउटा पत्र पनि दिनुभएको छ। यो ग्राउन्डदेखि तल हाई स्कुलसम्म यो तटबन्धनको लागि त्यो प्रक्रिया पनि अगाडि बढेको छ। गर्दाखेरि तपाईँहरू निराश नहुनुहोस्। अर्को कुरो, यो फापरखेतको पुलको विषयमा, बेली ब्रिजको विषयमा पहिला लगभग कम्प्लिट भइसकेको थियो, तर त्यहाँ अलिकति स्थानीयको लफडाले भनेको ठाउँमा जग्गा नपाएको कारणले गर्दा अलिक पछि भएको हो। र अहिले चाहिँ मैले सुने अनुसार सङ्घको सरकारलाई इन्डिया सरकारले 12वटा बेली ब्रिज हस्तान्तरण गर्ने भइसकेको छ। र त्यो बेली ब्रिजको लागि गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयबाट पनि क्याबिनेट निर्णय भइसकेको छ। र विपदको बेला तपाईँले सायद फोटो पनि हेर्नुभयो होला, फेसबुकमा पनि हेर्नुभयो होला, न्युजमा पनि मैले गृहमन्त्रीसम्म एकदम म्याग्दीमा यो यो समस्या छ, प्रदेश खमा 25-30 वर्ष अगाडिदेखिको यो पहिरोले चाहिँ हामी म्याग्दीलाई मात्रै नभएर बागलुङलाई, डोलपालीलाई असर पुर्याएको छ। एउटा पुल चाहिँ तुरुन्तै तपाईँले दिनुपर्छ भनेर त्यो प्रक्रिया अगाडि बढेको छ। र मलाई आशा छ अस्ति भर्खरै पनि गृहमन्त्रीज्यू र प्रदेशको मुख्यमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यूसँग कुराकानी गराएको छु र यसको प्रोसेस पनि अगाडि बढेको छ। मलाई 100% ग्यारेन्टी छ, यही कङ्ग्रेसको पालामा तपाईँले जिताएको यही खम्बिरको पालामा त्यो पुल पनि कम्प्लिट हुनेछ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र अरू कुराहरू त मैले धेरै भन्दिनँ, म बोल्न पनि जान्दिनँ, तर म्याग्दीको जनतालाई परेको विषयमा र हाम्रा विकास निर्माणको कुराहरूमा म जुनै मन्त्रालय, जुनै मन्त्रीसम्म कुरा गर्ने र उसमा चाहिँ म माहिर छु। तपाईँले मलाई त्यति साह्रो कमजोरी नठानिदिनुहोस्, म गर्छु। मेरो दोस्रो वर्ष भयो, म पनि सिक्दैछु, अझै 3 वर्ष बाँकी छ, म गर्छु भन्दै फेरि पनि जुन आज यस कार्यक्रम यो हाम्रो म्याग्दी तरुण दलको संयोजकमा भएको छ, धेरै ठाउँ सङ्घ संस्था व्यक्तिबाट सपोर्ट गर्नुभयो। अर्को कुरो मैले छुट्याएको छु, यो दरबार बजार कालोपत्रको लागि जुन अब स्थानीय विकास मन्त्रालयमा हाम्रै हाम्रै नेपाली कङ्ग्रेसका वरिष्ठ नेतै भनौँ, हाम्रो प्रकाश मान दाई हुनुहुन्छ, उहाँलाई म तुरुन्तै यही सालको लागि मैले केही न केही बजेट छुट्याउने छु र मेरै पालामा कम्प्लिट पनि गर्नेछु है। यो पनि तपाईँले लेखेर राख्नु होला। ल, यति भन्दै मैले धेरै कुराहरू गर्दिनँ। र अर्को कुरो, जिल्ला प्रशासनतिर जुनै पार्टीका होस्, म्याग्दीको जनताको लागि तपाईँले समस्या ल्याउनुहुन्छ भने सक्छ मलाई फोन गर्नुहोस्, हुँदैन भने पनि पार्टीका हाम्रा अग्रज साथीहरूलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई जहिले पनि सहयोग गर्छु गर्ने प्रतिबद्धतासहित मैले धेरै कुराहरू भनेन। अब आउने दिनमा पनि जहिले पनि तपाईँहरूको दुःख सुखमा जहिले पनि उभिनेछु। र अर्को कुरो, तरुण दलको अध्यक्षज्यू, ल एकदम तपाईँको टिमलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।